एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार चयन गर्ने राजनैतिक दलहरूले बनाएको मापदण्डका विषयमा केन्द्रित छौँ। सरकारले घोषणा गरेको निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरेको जानकारी प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई गराइसकेको छ। राजधानीमा निर्वाचनको माहौल बनिसकेको छैन, तर जिल्ला जिल्लामा उम्मेदवारी घोषणा गर्नेदेखि प्रचार प्रसार गर्नेसम्मका विभिन्न गतिविधिहरू भइरहेका छन्। प्रदेश नम्बर 6 मा भइरहेको निर्वाचन केन्द्रित कार्यक्रम र आम नागरिकमा देखिएको उत्साह देखाउँछौँ यो रिपोर्टमा।
यति बेला निर्वाचनले नछोएको व्यक्ति भेट्टाउनै मुस्किल पर्छ। सरकारले निर्वाचन कसैले रोक्न नसक्ने भनिरहँदा आम नागरिक पनि 19 वर्षपछि स्थानीय तहको निर्वाचन हुन लागेको भन्दै हौसिएका छन्। प्रदेश नम्बर 7 को कैलाली जिल्लामा आम नागरिकलाई यति बेला निर्वाचनको कुरा गर्न भ्याइ नभ्याइ छ। नागरिकलाई मात्र होइन, विभिन्न राजनैतिक दलका स्थानीय नेताहरू समेत आ-आफ्नो पार्टीलाई जिताउन भन्दै निर्वाचन केन्द्रित प्रचार प्रसारमा लागिरहेका छन्। नेपाली कंग्रेसले विभिन्न चरणमा निर्वाचन केन्द्रित कार्यक्रम सञ्चालन गरिरहेको छ। कंग्रेसका स्थानीय नेता भुवन अधिकारीका अनुसार स्थानीय जनतामा नयाँ संरचनामा अधिकार बाँडफाँडको अवस्थाबारे चासो रहेको भन्दै सबैतिर उत्साहको वातावरण बनेको बताउँछन्।
जनतामा आज नेपाली काङ्ग्रेस लगायत सबै हरेक दलमा अहिले उत्साह छ। हरेक राजनीतिक दलका कार्यकर्ताहरू, स्थानीय जनता पनि अब हाम्रो आफ्नो जनप्रतिनिधिबाट काम हुन्छ भन्ने एकदम खुसी महसुस गरेका छन् र अहिले उत्साहको माहौल पनि छ। किनभने चाहिँ आम जनता वर्षौँदेखि 19 वर्षदेखि लगभग यो 20 वर्षमा स्थानीय तहको निर्वाचन हुँदैछ र जनता आजित पनि भइसकेको थियो कर्मचारीको रवैया देखेर। त्यस कारणले विकासका निर्माणदेखि लिएर नगरपालिकामा होस्, गाउँपालिकामा होस्, उनीहरू जाने काम गराई अलिकति अप्ठ्यारो महसुस गरिरहेको थियो। अब केही राहत हुन्छ अथवा केही समस्या समाधान हुन्छ भन्ने हुन्छ।
अधिकारीका अनुसार पहिलो चरणको गाउँपालिका केन्द्रित कार्यक्रम सम्पन्न भइसकेको छ भने अब नगरपालिका केन्द्रित दोस्रो चरणको कार्यक्रम सञ्चालन हुनेछ। गाउँ गाउँमा निर्वाचनको माहौल बनिसकेकाले अब उम्मेद्वार चयन प्रक्रिया अगाडि बढ्नेछ। नेकपा एमाले पनि यस पटकको निर्वाचनबाट कैलालीमा अनपेक्षित परिणाम ल्याउने भन्दै रणनीतिक योजनाका साथ घर दैलो कार्यक्रम गर्न लागि परेको छ।
टिकापुर नगर क्षेत्रभित्र हामीले वडाका वडा कमिटीहरू, सङ्गठन कमिटीहरू हामीले निर्माण गऱ्यौँ। अहिले हामी प्रत्येक वडाहरूका टोल टोलमा गएर टोल कमिटी विस्तार कार्यक्रममा छौँ र 2-4 दिनमै हामी चाहिँ सम्पूर्ण टोल कमिटीहरू गठन सकिसक्नेछौँ।
अहिले चाहिँ यो चुनाव हुन लाग्छ, जनताहरू अहिले खुसी छन् कि नै?
जनताहरू यो स्थानीय निकायको निर्वाचन घोषणा भइसकेपछि उत्साहित छन् र जनतामा यो चुनावप्रति धेरै चासो रहेको हामीले भेटाएका छौँ।
पार्टी संगठन सुदृढ बनाउँदै जनताको आवश्यकता अनुसारका उम्मेद्वारलाई टिकट दिने एमाले तयारी गरेको छ। उता माओवादी केन्द्र भने मेयर र उपमेयरको उम्मेदवारी छनौट गर्दा नगर संगठन कमिटिको सिफारिसमा प्रदेश कमिटिले टिकट दिने पार्टीको निर्णय बमोजिम काम भइरहेको माओवादी केन्द्र नगर अध्यक्ष खड्ग शाहको भनाइ छ।
हामी चाहिँ जनताको बिचमा जाने, पार्टी सङ्गठनलाई सुदृढीकरण गर्ने, सुदृढ गर्ने, विस्तार गर्ने र जनताको मनोभावनालाई बुझ्ने र अर्को सँगसँगै के पनि गरिरहेछौँ भने अब जनताको बिचमा अलिकता जनताको सर्वे हैन, जनताको के छ त लोकल लेभलमा उसको समस्या के हो र त्यो समस्यालाई एड्रेस गर्नका निमित्त कस्तो किसिमको उम्मेद्वारको अपेक्षा राखेको छ जनताले। त्यसरी हामीले जनताको बिचमा पार्टी सङ्गठनलाई सुदृढ गर्ने सन्दर्भमा र उम्मेद्वारको छनौटको प्रक्रियालाई पनि हामीले सँगसँगै लगेका छौँ।
यसरी तीन ठूला दलले गरेको निर्वाचन तयारी र आम नागरिकले देखाएको चासोले वैशाख 31 गते निर्वाचन हुने विश्वास आम मतदाताको बढेको छ। तर सिंहदरबार र बालुवाटारमा भने सहमति गर्ने प्रयास गर्दा निर्वाचन नै प्रभावित हुने हो कि भन्नेमा आम नागरिकले शङ्का गरिरहेका छन्। जनतालाई आश्वस्त पार्न पनि सबै दल निर्वाचनप्रति प्रतिबद्ध हुन जरुरी छ। ABC reporter टेक सोडारी कैलाली।
जिल्ला जिल्लामा भइरहेका निर्वाचन केन्द्रित गतिविधिले राजनैतिक दलहरूलाई निर्वाचन गराउनु पर्ने बाध्यता बढाइदिएको छ। तर केन्द्रमा भने दलहरूको बीचमा सहमति गर्ने नाममा निर्वाचन पर सार्ने गतिविधि त भइरहेको छैन भन्ने आशंका उब्जन थालेको छ। तसर्थ यो अन्यलको अन्त्य गर्न जिल्ला जिल्लाका जनताले के खोजिरहेका छन् भन्ने नेताहरूले बुझ्न जरुरी छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
नेपाल टप सब ठिकठाक।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.